हेलो अनि स्वागत छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई राष्ट्रिय वाणिज्य ब्याङ्कले खुला गरेको हिजो 2082 11 महिना 1 गते खुला गरेको चाहिँ अनलाइन दरखास्त आह्वान सम्बन्धीको सूचना लिएर आएको छु। राष्ट्रिय वाणिज्य ब्याङ्कले साथीहरू धेरै मात्रामा 62 जनाको माग गरेको छ। चौथो तहको लागि 62 जनाको माग गरिसकेको छ। त्यसैले तपाईहरु एकदम तयारीमा जुट्नु होला। अब यो फर्म कसरी भर्ने र कति कति कुन कुन पदमा खुलाएको छ म सबै तपाईहरुलाई जानकारी दिन्छु। देख्न सक्नुहुन्छ यहाँ के भनेको छ भने यस ब्याङ्कको रिक्त रहेका निम्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता भएका र कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 82 11 महिना 1 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ भनेको छ। अब यसमा देख्न सक्नुहुन्छ कोशी प्रदेश वा सो अन्तर्गतका कार्यालयहरूमा मध्य प्रदेश, बागमती, गण्डकी, कर्णाली सबैकोमा चौथो तह प्रशासनतर्फ पदहरू यति खुला गरेको छ। खुलाबाट यति छ, टोटल पद यति छ, 10, 15, 8 यति छ। अनि मध्य प्रदेश, बागमती प्रदेशकोमा फेरि तलतिर जुन छ यो चौथो तहको सहायकमा भनेको छ, सहायक नगदतिर क्यासियरतिर यति छ। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त संस्था भनेको छ, यो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई भने हो। त्यस्तै गरेर 62वटा छ साथीहरू, 62वटा चाहिँ कोटा खुला छ भन्नाले 62वटा पदमा खुला गरेको छ। खुल्लातर्फ चाहिँ 38 जनाको त छ, अरू बाँकी चाहिँ जस्तो महिला, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको त्यसरी समावेशी कोटामा खुलाएको छ। अब यो कसरी भर्ने भन्दाखेरि चाहिँ यसमा यहाँ तल लेखेको छ, अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट योमा मार्फत वा सिधै यो वेबसाइटमा गई त्यहाँ राखिएको निर्देशनअनुसार भर्न सकिनेछ भनेको छ। अहिले तपाईँहरूलाई म सिकाउँछु कसरी भर्ने भनेर। पुरा भिडियो हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला मसँग। यस्तै नयाँ नयाँ जबसँग रिलेटेड, अनलाइन फर्मसँग रिलेटेड र वेबसाइटसँग रिलेटेड टपिक्सहरू म लिएर आउनेछु। अनि परीक्षा दस्तुर चाहिँ तपाईँहरूको लागि खुला समूहको लागि रु 500 रुपियाँ लाग्छ साथीहरू भने थप समावेशी समूहमा भर्न चाहनुहुन्छ भने चाहिँ रु 100 को दरले थप्दै जानुपर्नेछ र कुनै एक समावेशी समूहका लागि मात्र भर्नेमा चाहिँ रु 500 रुपियाँ नै लाग्नेछ भनेको छ। र अनलाइन दरखास्त फारम भर्ने मिति भनेको छ। अनलाइन दरखास्त फारम सुरु हुने मिति चाहिँ 11 महिना 1 गते हिजो स्टार्ट भइसकेको छ। गतेले 21 दिनभित्र भनेको छ, 21 दिनभित्र भरिसक्नु पर्यो, 21 गतेसम्म। दरखास्त फारम भर्ने अन्तिम दिन सार्वजनिक बिदा परेमा बिदापछि कार्यालय खुलेको दिनसम्म दरखास्त फारम भर्न सकिनेछ भनेको छ। दोबर दस्तुर तिरेर फारम भर्ने मिति चाहिँ 11 महिना 28 गतेसम्म 7 दिन थप गर्यो, त्यति गतेसम्म भर्न सकिनेछ। अनि परीक्षा दस्तुर बुझाउने प्रक्रिया चाहिँ अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, ठेगाना सम्बन्धी विवरण, शैक्षिक विवरण तथा विवरण भरे पश्चात भ्याकेन्सी लिस्टमा गई आफूले भर्न चाहेको ब्याङ्कको विज्ञापन र छनौट गरी आवेदन पेश गर्ने भनेको छ। नमस्ते पे, कनेक्ट आइपिएस अथवा ई सेवा खल्तीबाट बुझाउन सकिनेछ भनेको छ। अनि अब साथीहरू, अब यसको चाहिँ फर्म कसरी भरिन्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन्छु। त्योभन्दा अगाडि जस्तो यहाँ देख्न सक्नुहुन्छ सेवाको किसिम स्थायी भइहाल्यो। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ 10 जोड वा 2 वा सो सरहको योग्यता हासिल गरेको, यसको अर्थ +2 गरेको हुनुपर्नेछ। एसईलाई मान्यता दिने छैन। हुन त यो चौथो तह हो, तर पनि 10 जोड 2 चाहियो साथीहरू है त। लोकसेवा आयोगबाट यतिमा सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेको भनेको छ। पूर्व योग्यता परीक्षा थियो जुन सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षा थियो जुन, त्यो परीक्षा तपाईँहरूले उत्तीर्ण गरेको हुनुहुन्छ भने मात्रै तपाईँहरूले वाणिज्य ब्याङ्क चाहे अरू कृषि विकास ब्याङ्क सबै जुन त ब्याङ्कहरू छ सरकारी ब्याङ्कहरू, यिनीहरूको तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। यो योग्यता परीक्षा तपाईँहरूले पास गरेकै हुनु पर्यो। ल ठिक छ साथी, अब कसरी भर्ने भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु। तपाईँ चाहिँ यो वेबसाइटमा आउनुहोला, फर्स्टमै यो वेबसाइटमा जानुहोला, युआरपी भनेको छ, यो वेबसाइटमा जानुहोला। यो वेबसाइट अहिले खुलेको रहन्छ, यो खुलेको रहन्छ साथीहरू। जस्तो म यो वेबसाइटमा क्लिक गरेँ भने यो वेबसाइट छ जुन, यो वेबसाइट चाहिँ अहिले हिजो मात्रै यो नोटिस जारी गरेको कारणले अहिले चाहिँ तत्काल खुला छैन। यो खुला हुने बित्तिकै म कसरी फर्म भर्ने भन्ने भिडियो पनि लिएर आउनेछु। अब अहिले चाहिँ तपाईँले के थाहा पाउनु भने राष्ट्रिय वाणिज्य ब्याङ्कमा भ्याकेन्सी खुला गरेको छ, तयारीमा जुटिहाल्नुहोस्। त्यसपछि रेडी गरेर बस्नुहुन्छ। अब 62 जनाको माग गरेको छ, तपाईँ पनि पढ्न सक्नुहुन्छ र शुभकामना छ। च्यानल नयाँ हुनुहुन्छ भने जोडिनु होला, सब्सक्राइब गर्नु होला। ल हस् साथीहरू, अब म चाहिँ फर्म कसरी भर्ने भन्ने टपिकमा चाहिँ बेलुका अथवा भोलितिर भिडियो लिएर आउनेछु। धन्यवाद।